कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि।
पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको पक्राउले यति बेला प्रतिपक्षले त्यो विरोध पनि गरेको हिजो देख्नुभयो होला, बधाई पनि फरक ढङ्गबाट आयो। त्यसले गर्दाखेरि चाहिँ त्यो साँच्चै प्रतिशोध हो या न्याय हो?
न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन मैले। खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनेको होइन।
तर उहाँहरूले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो? यो प्रतिशोध हो कि न्याय हो?
होइन, त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ नि।
ठ्याक्कै भनिदिनुहोस्।
हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरी पनि रहनु भएको छ, तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ।
हामीसँग संविधान छ, कानुन छ र सभामुखको काम कर्तव्य अधिकार मैले संविधान त कानुन त मैले जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ यसको काम बाँकी नै छ, प्रक्रियामा छ।
सभापतिज्यू, आज के के भयो त्यहीँबाट सुरु गर्नु।
आज सभामुखको उम्मेदवारी मनोनयन दर्ता भएको छ र लगत्तै उपसभामुखको पनि तयारी गर्नुपर्नेछ। सभामुखको रासोपाले पाउने निश्चित छ, उपसभामुख अर्को दललाई दिनुपर्नेछ। यसबारे केही छलफलहरू भएको छ तपाईँहरूको?
अहिले उपसभामुखको छलफलमा प्रवेश गरेका छैनौँ हामी। पहिला सभामुखको सकौँ, त्यस पछाडि अनि त्यसलाई छलफल गरौँला भनेर हामी उपसभामुखको छलफलको चरणमा चाहिँ प्रवेश गरेका छैनौँ अहिले।
स्ट्रेट। यो सम्भावना कसको छ? धेरै जसो नाम आइरहेको छ, कङ्ग्रेसको कि नेकपाको कि राप्रपाकोबाट पनि नाम आइरहेको
छैन, छलफलमै गएको छैनौँ, सम्भावना कुरै भएन, छलफलै भएको छैन अहिले। पहिला सभामुखै चुनिनु भएको छैन, सभामुखलाई चुनिने
यसपालि
होइन?
के हुन्छ?
अब
यसमा चाहिँ जस्तो तपाईँले हिजो पनि भन्नुभयो, प्रतिपक्षलाई हामी मिलाएरै लैजान्छौँ भन्नुभयो। संसदीय व्यवस्थामा चाहिँ प्रतिपक्षलाई पनि जस्तो लेखा समिति सभापति दिने चलन छ, उपसभामुखलाई पनि दिने चलन छ। यसमा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? त्यो
त्यही हामी एउटा त के हुन्छ भने कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यवहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्।
अभ्यासमा छ।
यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला, मतलब यी भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने, हामी पार्टी त्यही स्पिरिटमा छौँ, हामी त्यसैमा रहन्छौँ।
सन्तुलनको पनि त हिसाबले गर्दा प्रतिपक्षीहरूको पनि त तपाईँहरूलाई दायित्व त केही होला नि, होइन र?
छ, हामी त्यस कारणले भन्दैछौँ। मैले भने जुन स्पिरिटमा मैले आफ्नो मन्तव्य हिजो पार्लियामेन्टमा राखेँ त्यो स्पिरिट अनुसार नै हुन्छ। त्यसमा मैले अघि भने जस्तै अभ्यास, व्यवहार, यी फेरि कुराहरू त फेरि छँदैछन् नि। त्यस कारणले त्यसमा के नै अन्यथा हामीले सोचेका छैनौँ। अहिले हामी त्यो चरणमा चाहिँ प्रवेश गरिसकेका छैनौँ।
त्यो सभापतिज्यू, तपाईँले भन्नुभयो स्पिरिटको कुरा, संसदमा तपाईँले बोल्दै गर्दा रोस्ट्रमबाट सबैले त्यसको चर्चा गरिरहेका छन्।
तपाईँले एउटा कुरा भनिहाल्नुभयो होइन, जस्तो
त्यो स्पिरिटमा तपाईँले एउटा शब्द पनि प्रयोग गर्नुभएको थियो, न्यायलाई प्रतिशोध भन्न मिल्दैन भन्ने कुरा। खास गरेर पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको पक्राउले यति बेला प्रतिपक्षले त्यो विरोध पनि गरेको हिजो देख्नुभयो होला, बधाई पनि फरक ढङ्गबाट आयो। त्यसले गर्दाखेरि चाहिँ त्यो साँच्चै प्रतिशोध हो या न्याय हो, आम जनताले पनि खोजिरहेका छन्। के रासोपाले अलि हतारै गरेको हो कि भन्ने चर्चा पनि छ। ठ्याक्कै के भन्न चाहनुहुन्छ, के सोचेर बोल्दै हुनुहुन्छ त्यतिखेर ठ्याक्कै?
होइन, न्याय हतार र हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन मैले। खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनेको होइन।
तर उहाँहरूले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो? यो प्रतिशोध हो कि न्याय हो?
होइन, त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ नि।
ठ्याक्कै भनिदिनुहोस्।
हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरी पनि रहनु भएको छ, तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ होला, तपाईँको सञ्चार माध्यममा
सोसल मिडियामा विज्ञापन
एकैछिन
पनि।
दिनेलाई प्रतिबन्ध
बोल्न देऊ न यार, पहिला सकाउनु देऊ यार,
तपाईँले एउटा कुरा अघि चुच्च भन्नुभयो होइन, संविधानमा उपसभामुखको लागि अरू दलको उम्मेदवारी नै नपर्ने सम्भावना छ भन्नुभयो, त्यो चुच्च, त्यो चाहिँ त्यो पनि
सकिनै दिँदैन यत्तिकै यार।
होइन, त्यो चाहिँ व्यवस्था
सम्मान त्यो व्यवस्था सम्झाउनु भयो कि, अनि त्यो सम्भावना पनि छ कि भनेको
व्यवस्था चाहिँ छ, त्यो त फेरि अरू दलले भन्ने कुरा भयो फेरि होइन। मतलब मैले भने संवैधानिक अभ्यास र व्यवहारिक कुरा र अभ्यास तिनवटा कुरा छ।
कुराकानी भइरहेको।
एउटा व्यवहारिक, एउटा चाहिँ संवैधानिक चाहिँ व्यवस्था, अर्को भएका अभ्यासहरू। यही बिचमा काहीँ न काहीँ हामीले बाटो निकालिरहेकै हुन्छौँ, त्यो चरणमा हामी पुग्दैछौँ।
मेरो एउटा अन्तिम
सभापतिज्यू, जस्तो विगतका सभामुखहरूज्यूहरूलाई
अब एउटा दुईवटा मात्रै, अब फरक फरक मान्छेलाई प्रश्न सोध्न दिउँ है त, किनभने एउटै खालको आउँदैन।
ओके
अब अन्य मिडियाबाट आएको पनि साथीहरू, हस्।
ओके।
हजुरले एउटा हिजो दलितलाई सम्बोधन गर्दै माफी माग्नु भएको थियो।
अब त्यसलाई कार्यान्वयनतर्फ कतिको लानुहुन्छ अगाडि, कसरी अग्रसर बढ्नुहुन्छ?
होइन, नीतिले नै त्यसलाई व्यवस्थित नीतिगत रूपमा नै। अब हाम्रो बेला के आएको छ भने हामीले बोलेर भन्दा पनि जुन म्यान्डेट प्राप्त गरेका छौँ, कानुनलाई नै सुधार गरेर नीतिहरूमा नै सुधार ल्याएर आफूले भनेका कुरा पुरा गर्ने त्यो अभिभार हाम्रो छ। हामी नीतिगत रूपमा त्यसलाई अधिकारलाई अधिकारको रूपमा सुरक्षित गर्छौँ, त्यो नीतिगत रूपमा नै ल्याउँछौँ।
विगतका सभामुखहरूमा अलिकति पार्टीको केही जटिल, जब संसदमा जटिलता आउँथ्यो त्यतिखेर चाहिँ सभामुखज्यूले पनि अलिकति त्यो भूमिका चाहिँ निष्पक्ष भएन कि भन्ने जस्तो हुन्थ्यो।
फ्लेभर।
त्यो तपाईँहरू जति बेला त्यहाँ बेल घेरा हुन्थ्यो देख्नुभएको छ, भोग्नुभएको छ। अब तपाईँको पार्टीका उपाध्यक्षज्यू सभामुख बन्दै हुनुहुन्छ, उहाँलाई केही सिकाएर अथवा यस्तो नगर्नु है भनेर पठाउँदै हुनुहुन्छ कि अथवा उहाँ स्वविवेकले जे गर्नुहुन्छ त्यही स्वीकार्य हुनेछ?
अब सभामुख भइसकेपछि उहाँ पार्टीको रहनुहुन्न र पार्टीमा रहँदाखेरि जुन अनुभव, जुन अभ्यास र जुन पीडाबाट, जुन असहजताबाट उहाँ अगाडि बढ्नुभयो, पक्कै पनि त्यसलाई उहाँले आफ्नो अनुभवलाई व्यवहारमा ल्याउँदाखेरि पक्कै पनि केही न केही फरक त गर्नुहुन्छ होला। त्यो विवेक उहाँलाई छोड्न नसकिने कुरा पनि भएन। र मलाई लाग्छ, मैले हिजो पनि भनेको थिएँ, त्यस्तो अभ्यास नहोस् भन्ने हामीले अपेक्षा गरेका हौँ। यद्यपि संसदीय मर्यादा, संसदीय नियमावलीको त्यसको एउटा अनुशासनको एउटा मापदण्ड त छँदैछ, त्यसलाई त पालना गर्ने सिलसिलामा बाहेक अन्यथा गएर नागरिकका मुद्दाहरूलाई चाहिँ अलिक बन्द गर्न खोजे जस्तो, बन्देज गर्न खोजेको जस्तो, अलिक लोकतान्त्रिक प्रणालीलाई नै प्रहार हुने किसिमको, प्रतिपक्षलाई अलिक दमन गर्ने किसिमको त्यस्तो व्यवहार बिल्कुल हुनु हुँदैन भन्ने कुरा हामी अझै पनि भन्छौँ। फेरि पनि अब सभामुख भइसकेपछि फेरि पार्टीसँग भन्दा पनि सिङ्गो सदनप्रति चाहिँ एउटा लोयल्टी हुनुपर्ने, उत्तरदायित्व हुनुपर्ने कुराको त्यो
उत्तरदायी हुनु।
म एउटा सानो सानो एउटा।
विवेक उहाँबाट प्रयोग हुन्छ भन्ने विश्वास गरेका छु।
हामीसँग संविधान छ, कानुन छ र सभामुखको काम कर्तव्य अधिकार मैले संविधान त कानुन त मैले जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ त्यसको काम बाँकी नै छ, प्रक्रियामा छ। त्यस कारणले प्रक्रिया सकिएर मैले त्यो जिम्मेवारीमा पुगेँ भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा, यो राष्ट्र र राष्ट्रियताको हितमा व्यवस्थापकीय जुन हाम्रो व्यवस्थापिका छ, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्नेछु।
त्यो आन्तरिक श्रमलाई नै प्रवर्धन गर्नुपर्छ, आन्तरिक रोजगारलाई नै प्रवर्धन गर्नुपर्छ र आन्तरिक जुन हाम्रो रोजगारीका अवसरहरू छन् त्यसलाई नै हामीले खोजेर बढाउनु पर्ने हुन्छ। कुनै पनि विकसित देशहरूको मेरुदण्ड नै आन्तरिक रोजगार नै हो। जहिलेसम्म हाम्रो देशको प्रोडक्सन बढ्दैन, हाम्रो आन्तरिक रोजगारहरू बढ्दैनन्, तबसम्म जुन समस्याहरू देशमा यो रोजगार सम्बन्धी, श्रम सम्बन्धी आएका छन् तिनीहरू जाँदैनन्। र त्यसको पनि मेरुदण्ड के हुन्छ भने एजुकेसन हुँदो रहेछ कि पढाइ हुँदो रहेछ। जबसम्म शैक्षिक गुणस्तर बढ्दैन, जबसम्म स्किल बढ्दैन, सिप बढ्दैन, तबसम्म चाहिँ तपाईँको के छ भने जनताको सिप नबढेपछि श्रम चाहिँ अलिकति क्वालिटी श्रम र श्रमका अवसरहरू चाहिँ खुल्दैनन् बजारमा। र अहिले नै धेरै साथीहरूले अघि नै भन्नुभयो, श्रमदातालाई श्रमिक क्वालिटीवाला पाइरहेको छैन, श्रमिकलाई चाहिँ श्रम पाइरहेको छैन, काम पाइरहेको छैन। यो दुईटा चाहिँ एकदम दुवैलाई चाहिँ एकअर्का चाहिएको हो, तर मिलाइदिने चाहिँ त्यो सिप चाहिँ भएन। त्यो दिने म यति तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, त्यो जिम्मेवारी पनि यो मन्त्रालयको हो, त्यो इन्भाइरोमेन्ट पनि यही मन्त्रालयले बनाइदिनुपर्छ। र म त्यो डाइरेक्सनमा हाम्रो प्रवक्ताजीलाई ले भने जस्तै हामी त्यो डाइरेक्सनमा मुभ गरिसकेका छौँ र छिटै तपाईँले परिणाम देख्न सक्नुहुन्छ। एकैचोटि एकै वर्षमा 3 महिनामै चमत्कार चाहिँ हुँदैन। म तपाईँलाई यो पनि भन्न चाहेँ, जसरी भनिन्छ Rome was not built in a day, तपाईँले यति बुझौँ कि पहिलेका प्रयासहरूभन्दा हामी दोबर प्रयास स्पिडमा छौँ र म चाहिँ 100 मिटरको रेस होइन, म्याराथन लड्न प्रयास गर्दैछु। मतलब जति पनि डिसिजन्सहरू हामी लिन्छौँ सोचेर, विचार गरेर, सल्लाह लिएर त्यही अनुरूप नै हजुरहरूलाई बोलाएर हजुरहरूको सल्लाह लिन खोज्या हो कि हामीले यदि स्टार्ट गरेका केही कुराहरू, हामीले सुरुवात गर्न खोजेका केही कुराहरू के हामी सही डाइरेक्सनमा छौँ तपाईँहरूको विचारमा, होइन? यो किनभने तपाईँहरू त विज्ञ हो नि, मेरो लागि त जो श्रम बिटमा काम गर्ने व्यक्ति जो वर्षौँदेखि यसैको बारेमा उत्थान गरिरहेछ, पीडितहरूको समस्या उजागर गरिरहेछन्, जसले समस्या सल्भ गर्नमा मद्दत गर्नुभएको छ भने उहाँहरू त एकदम, तपाईँहरू त एकदम मेरो लागि त के छ भने एउटा रिसोर्स पर्सनको रूपमा हुनुभयो। त मैले रिसोर्स पर्सनहरूबाट नै उनीहरूको कुरा बुझौँ न भन्ने कुरा नै हाम्रो आजको मूल हामीहरूलाई जोड्ने एउटा यो सन्दर्भ हो। अर्को कुरा भनेको आउने बित्तिकै मैले चाहिँ केही अब हामीले कुरा गर्दाखेरि मैले सबभन्दा पहिले सबै साथीहरूलाई के गरेँ सोधेको थिएँ भने हामीले तत्काल के गर्न सक्छौँ जसले गर्दा जनतासँग प्रत्यक्ष जोडिएका श्रम, रोजगार र सामाजिक सुरक्षाका समस्याहरूलाई हल गर्न सक्छौँ, जुनमा उनीहरू दुखी छन्, त्यो सल्भ भएर तत्काल राहत हुने कुराहरू छन्। त उनीहरू उहाँहरूको पनि सल्लाह सुझाव बुझियो र सबभन्दा पहिले त्यही भएर हामीले टोकन व्यवस्था खारिज गरेका हौँ। किनभने टोकन व्यवस्थाले गर्दाखेरि दुःख दिने मान्छेहरूले पहिले नै रिजर्भ गरेर राख्ने र त्यो बापत चाहिँ 10-15 हजार रुपियाँको त्यो ट्रेड गर्ने चलन रहेछ र त्यो पनि एकदम ठुलो सिन्डिकेट रहेछ, होइन? त्यो हटाएर हामीले के छ भने जनतालाई चाहिँ एक दिनमै श्रम रोजगार के यो श्रमिकहरूलाई जो जान चाहन्छन् उनीहरूलाई एक दिनमै अनलाइन व्यवस्था गरेर एक दिनमै बिना टोकन व्यवस्था गरेर खुला गरेका हौँ हामीले। त्यस कारणले पहिलो काम चाहिँ त्यही हामीले सुरुवात गर्नुको कारण नै त्यही हो। दोस्रो कुरा भनेको हामीले चाहिँ 100वटा हामीलाई यो जुन यो सरकारको चाहिँ 100वटा प्रायोरिटी कार्यक्रमहरू छन् त्योमा हाम्रा हेर्दाखेरि सरसर्ती कसैले बाहिरबाट हेऱ्यो भने धेरै कुरा नपरे जस्तो लाग्छ, तर हामीले त्योबाट चाहिँ टन्नै कुराहरू निकालेका छौँ र त्यही अनुसारले नै हामीले पहिलो दिन नै चाहिँ हामी कुन डाइरेक्सनमा जाँदैछौँ, कता पुग्दैछौँ भनेर एउटा क्ल्यारिटी चाहिँ दिने प्रयास गरेका थियौँ तपाईँहरूलाई नोटिसबाट। र त्योमा चाहिँ पहिलो चाहिँ त्यो थियो। दोस्रो चाहिँ के छ भने तालिमहरूलाई हामीले डिजिटल बनाएर अनलाइन कोर्सको माध्यमबाट हुन्छ र त्यसको परीक्षा पनि लिनु पर्यो कि फेरि स्किल दिएर मात्र भएन, चेक पनि हुनु पर्यो कि अनलाइन यति समय यसले भिडियो हेरेको छ कि छैन। यदि मानौ कि हामीले 15 घन्टाको चाहिँ पुरै कोर्स बनाएका छौँ भने, यदि बनाउने डाइरेक्सनमा छौँ है, अहिले बनाइसकेका छैनौँ, बनाउने डाइरेक्सनमा छौँ र हामी त्यो तपाईँहरूसँग पनि सल्लाह लिँदैछौँ कि अनलाइन यदि कोर्स 15 घन्टाको हो भने उसले एटलिस्ट 14 घन्टा चाहिँ हेरेको छ कि छैन, अनि मात्र सर्टिफिकेट चाहिँ अनलाइनबाट जेनेरेट हुन्छ। र त्यति भएर मात्र हुँदैन, उसको चाहिँ स्किल चाहिँ टेस्ट पनि हुनु पर्यो इन पर्सन। र त्यसपछि अर्को भनेको 1-2 घन्टाको ओरिएन्टेसन पनि हुनु पर्यो कि स्टिल उसलाई कुनै कन्फ्युजन छ भने उसले सोध्नु पर्यो कि, र हाम्रो यो त्यो फ्री हुनु पर्यो। त्यो सरकारको रिस्पोन्सिबिलिटी हो कि हाम्रो जनताहरू जो चाहिँ श्रमिक भएर रेमिटेन्स जो 1/3 हाम्रो के भन्छ बजेटको चाहिँ अहिलेको स्थितिमा जुन श्रमिककै पैसाबाट हाम्रो देश चलेको छ, वैदेशिक रोजगारको श्रमिकको पैसाबाट, हाम्रो रिस्पोन्सिबिलिटी हो कि उहाँलाई सहजता प्रदान गरिदिने, फेसिलिटेट गरिदिने र सजिलो बनाइदिने, गाह्रो बनाइदिने होइन। त्यही अनुरूप नै हामीले पिडिओटी ट्रेनिङलाई चाहिँ अनलाइन डाइरेक्सनमा लगेका छौँ र त्यो अझै सहजीकरणको लागि अहिले चाहिँ जुन 2100 बनाइएको पिडिओटी ट्रेनिङलाई चाहिँ हामीले पुनः 400 रुपियाँमा झारेका छौँ। अर्को भनेको एकदम इम्पोर्टेन्ट मेरो कन्सर्नको विषय थियो, किनभने म त हेल्थ ब्याकग्राउन्डको मान्छे होइन, मैले भर्खर 1-1.5 वर्ष पहिले 2 वर्ष पहिलेको नर्सिङ आन्दोलन चाहिँ देखेको मान्छे है। अब नर्सिङ आन्दोलनमा के देखियो भने सबैजनाले आन्दोलन चाहिँ एकदम व्यापक देशभर नै भयो, एकदम व्यापक रूपमा प्राइभेट मेडिकल कलेजका मान्छेहरूले अब केही भिडियोहरू पनि आए, त्यो त्यति राम्रो सुहाउने देखिएको थिएन। अनि जति आन्दोलन गरे पनि अन्तिममा सहमति चाहिँ 20,000 मा भएको रहेछ। त मैले सबभन्दा पहिले हाम्रो महाशाखा प्रमुखहरूलाई के भने भने हामीसँग तहगत फिक्स गर्ने व्यवस्था छ कि छैन, मतलब अधिकृतलाई दिइरहेछ भने, अधिकृतलाई रिक्रुट कसैले गरिरहेछ भने अधिकृतको स्यालेरी दिनु पर्यो, उपसचिवलाई दिइरहेछ भने उपसचिव दिनु पर्यो। तपाईँहरूको फिल्डमा पनि त्यस्तै हो होइन। यदि तपाईँ पत्रकार हो भने तपाईँलाई यदि उपसचिवको पोजिसन दिएछ भने तपाईँले उपसचिवको सेवा सुविधा पाउनु पर्यो, अधिकृतको दिएछ भने अधिकृतको सेवा सुविधा पाउनु पर्यो र त्यो इन्स्योर गर्ने काम चाहिँ यही मन्त्रालयको हो। त पहिलो कुरा त सबै साथीहरू शान्त भए, बोलेनन् केही पनि होइन। नबोलेपछि फेरि मैले सोधेँ, अब यदि हामी बोल्दैनौँ यसको बारेमा भने यो मन्त्रालय किन राख्नु पर्यो त? अनि हाम्रो सचिवज्यूले एकदम राम्रो तरिकाले के बोल्नुभयो भने अहिलेसम्म मन्त्रालयले त्यो डाइरेक्सनमा सोचेकै रहेनछ, हामीले न्यूनतम पारिश्रमिक मात्र तोक्ने गरेका छौँ 19,550 होइन, न्यूनतम पारिश्रमिक मात्र तोक्ने गरेका छौँ र त्यो अनुसारले हामी डेको निकालेका छौँ, आवरको निकालेका छौँ होइन, अरू केही गरेका छैनौँ। अब हामी त्यो डाइरेक्सनमा सोच्नुपर्छ। त मैले तुरन्तै के भनेको छु भने सचिवज्यूलाई छिटोभन्दा छिटो यसको चाहिँ कुन पोलिसी ल्याउने हो, कसरी ल्याउने हो, यसको स्ट्यान्डर्ड बनाउने हो कि कार्यनीति बनाउने हो कि जे हुन्छ पोलिसी व्यवस्था हामी चाहिँ बोल्नु पर्यो। म अब नर्सिङकै इक्जाम्पल लिएको हुनाले एउटा पिसिएल नर्सले चाहिँ पाँचौँ तहको स्यालेरी पाउनु पर्यो। मेडिकल कलेजले के भन्छ त्यो मलाई थाहा छैन, तर मेरो विचारमा श्रम मन्त्रालयले के बोल्नु पर्यो भने पाउनुपर्छ। ब्याचलर नर्सिङ गरेको मान्छेले अधिकृत स्तरको स्यालेरी पाउनु पर्यो। मास्टर्स गरेको यदि तपाईँले टिचर लेक्चररको रूपमा उसले रिक्रुट गरिरहेछ भने उसले उपसचिव लेभलको तलब पनि पाउनु पर्यो, पद पनि पाउनु पर्यो, मर्यादा पनि पाउनु पर्यो, हेप्न भएन। चाहे त्यो डक्टर होस्, नर्स होस्, प्यारामेडिक्स होस् या जो होस्, सबैलाई सम्मान व्यवहार गर्नुपर्छ, किनभने श्रमको चाहिँ सम्मान हो, श्रमको सम्मान हुनुपर्छ त्यो। र अर्को कुरा हामीले अर्को डाइरेक्सनमा पनि कुरा चलाएका छौँ। धेरै कुराहरू अब मैले एक दिनमै धेरै कुराहरू त्यहाँ गरेको छु कि हाम्रो मन्त्रालयमा। हाम्रो मन्त्रालय चाहिँ अहिले चाहिँ एकदम त्यो प्यानिक मोडमा भने पनि हुन्छ, एकदम स्पिडमा छ भने पनि हुन्छ, होइन? हामीले पार्ट टाइम वर्करलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि गरेका छौँ, होइन? त यो धेरै कुराहरू गरेको हुनाले उहाँहरूको आफ्नो तरिकाले कामहरू चलिरहेछन्। हामी छिटै नै तपाईँलाई यति विश्वास दिलाउन चाहन्छौँ, पार्ट टाइम वर्करको पे स्केल कति हुनुपर्छ, किन हामीले त्यो कमिटीलाई बोलाएर समेत मैले कुरा राखिसकेँ। कमिटीमा चाहिँ अन्यलता छ, के कमिटीमा अन्यल त्यो फिक्स गर्ने कमिटी छ, हामीले त तोकेका छौँ आवर बेसिसमा भनेर 107 रुपियाँ भनेर मलाई जानुभएको छ, दिनको 700 कति छ, होइन? त्यसले चाहिँ सल्युसन गर्छ भनेर कुरा उहाँले राख्नु भएको छ। म सेटिस्फाइड छैन त्यो कुरामा। म यसको लागि सेपरेट कार्यविधि बनाउनु पर्छ पार्ट टाइम वर्करको लागि, होइन? यदि कुनै कफी सपमा कुनै विद्यार्थीले 2 घन्टा काम गर्छ भने उसको पे कस्तो हुनुपर्छ, होइन? मलाई चाहिँ म पढिरहेको छु, काम पनि अर्को ठाउँमा गरिरहेको छु, तर स्टिल मलाई 3 घन्टा काम गर्न मन छ रातितिर भने मैले कति पे पाउनुपर्छ त्यो मलाई जानकारी हुनु पर्यो। योभन्दा कम उसले श्रमिकलाई दिन मिल्दैन भन्ने कुरा चाहिँ त्यो स्ट्यान्डर्डमा चाहिँ मन्त्रालय क्लियर हुनुपर्छ, होइन? त्यो कुरामा चाहिँ मन्त्रालय चाहिँ क्लियर हुनुपर्छ। अब दिने नदिने कुरा पछि मोनिटरिङ इभ्यालुएसनको कुरा हो, तर मलाई सोध्नुभयो भने, मन्त्रालयलाई सोध्नुभयो भने मन्त्रालयलाई जानकारी छैन, मलाई थाहा भएन, हामीलाई केही थाहा छैन भनेर यदि भन्छ भने मन्त्रालयले काम गरेको छैन। र अर्को भनेको हामीले योगदानमा आधारित सामाजिक एसएसएफको सोसल सेक्युरिटी फन्डको चाहिँ आज नै मैले 3 घन्टा मिटिङ गरेँ बिहान 8:30 बजीदेखि अनि 11:30 बजीसम्म। अहिले फेरि सुन्नुभयो फेरि 8:30, मेरो रुटिन अहिले 8 बजीदेखि रातिको 11 बजे हो है। त्यो कन्टिन्यू जहिलेदेखि मैले पद बहाल गरेको छु, मैले बिहान 8 बजे, 8:15 बजे, धेरै लेट भयो भने 8:30 बजे। आज 8:30 किन भयो भने बिहान घरमा मान्छेहरू टन्नै आउनुभयो, फेरि कामकै सिलसिला थियो त्यो पनि, होइन? त मेरो एकदम कमिटमेन्ट के छ भने जसरी पनि म्याक्सिमम् टाइम मन्त्रालय बिताउने हो, होइन? र जति सकिन्छ, मैले अघि नै भने Rome was not built in a day, एक दिनमा चमत्कार त हुनेवाला छैन। र म यति विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई, म म्याराथन रेस लड्न आएको हो, 100 मिटर छैन मेरो केही पनि। तर त्यसको पनि के छ भने मेरो अलिकति मेटिकुलस तरिकाले, किनभने जुन म्यान्डेटको साथमा जनताले विश्वास गरेको छ त्यही म्यान्डेटको साथमा काम गर्नु र त्यही स्पिरिटको साथमा काम गर्नु पर्यो भन्ने कुरा हो। त्यस कारणले हामी एसएसएफका साथीहरूसँग पनि एकदम त्यो दायरा कसरी अहिले 7 लाख लगभग मात्र आबद्ध हुनुहुन्छ, त्यो श्रमिक लगभग 22 लाख कसरी पुर्याउन सकिन्छ फर्मल सेक्टरलाई। अब त्यो हामीले एउटा उहाँहरूले हामीलाई सजेसन के दिनुभएको छ भने ऐनमा संशोधन गरेर त्यो रिन्यू गर्न लागि नै त्यो अर्थ मन्त्रालयसँग हाम्रो काम छ र इन्डस्ट्री मिनिस्ट्रीसँग त्यो संस्था रिन्यू गर्न लागि एसएसएफ चाहिन्छ भन्ने कुरा भयो भने त्यो एउटा पोइन्टमा कुरा भयो भने हुन्छ भनेर उहाँहरूबाट आएछ। म त्यही अनुसारले अर्थमन्त्रीज्यू र अहिले उद्योग मन्त्री त हाम्रो प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ, त्यो डाइरेक्सनमा कुरा अगाडि बढाएको छु। मेरो विचारमा छिटै हामी त्यसको चाहिँ समाधान गर्छौँ। अर्को भनेको यो समाधान योजना अन्तर्गत तपाईँको सबै गुनासा चाहिँ यो सबभन्दा ठुलो समस्या नै यो मन्त्रालयको के छ भने फरेन इम्प्लोइमेन्टसँग रिलेटेड गुनासाहरू छन्, ठगीहरू छन्। यसको व्यवस्थापन एकदम च्यालेन्जिङ छ। मैले विभागसँग मल्टिपल टाइम मिटिङ गरिसकेँ। आज पनि मिराजीलाई मैले डिजी साहबलाई बोलाएर मिटिङ गर्न खोज्या हो, होइन? अब केही कारणले आज प्रधानमन्त्री कार्यालय दुईचोटि जानु पर्यो। हामी डाइरेक्सनको क्ल्यारिटी गरिरहेछौँ, हामी कुन डाइरेक्सनमा मुभ गर्ने भन्ने कुरा के, होइन? त्यो अनुसारले प्रधानमन्त्री र मेरो कुरा तारतम्यता मिल्नु पर्यो भन्ने कुरा मेरो मान्यता हो। त्यो मिटिङहरू र प्रदेश 2 को सांसदहरूसँग पनि मिटिङ भएको हुनाले त्यो समय त्यहाँ गएको हुनाले आज सायद मिटिङ हुन सकेन। स्टिल यदि उहाँ हुनुहुन्छ भने त म त एभाइलेबल नै छु, होइन? हामी त्यो डाइरेक्सनमा चाहिँ के गरिरहेछौँ भने त्यसलाई कसरी समाधान गर्न सकिन्छ। फेरि तपाईँहरूलाई पनि म जानकारी दिइहाल्छु। धेरै फाइलहरू जलेका छन् त्यहाँ सुने अनुसारले 40,000 केसेस छ कसैले भन्छ, कसैले 50,000 केसेस भन्छ, कसैले 18,000 केसेस भन्छ। अझै ट्राइब्युनलमा 300 उहाँले अघि भन्नुभयो है। यहाँ कन्फ्युजन धेरै कुराहरूको छ। म मन्त्री भएर आएपछि पनि म लुकाउन चाहदिनँ तपाईँहरूसँग, कन्फ्युजन धेरै छ। 40,000 पनि छ, 50,000 पनि छ, ट्राइब्युनलमा चाहिँ 300 छ भन्ने उहाँ कन्फर्म हुनुहुन्छ, त्यस कारणले त्यही अनुसारले ह्यान्डल गरे। त्यो सन्दर्भमा म जान बाँकी छ र हामी एकदम क्लियर के छौँ भने त्यो केसेसहरूलाई कसरी कम गर्न सक्छौँ। त्यो मैले तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ कि 50,000 धेरै हो नि, त्यो नर्मल मान्छेलाई नै सोध्यो भने त्यो के हो त्यो 50,000, त्यो डराउँछ कि 50,000 केसेस सायद छैन होला भन्ने एक्सपेक्ट गरौँ, किनभने डाइरेक्टरले मलाई 18,000 भन्नुभएको छ है। अब यो मैले फेरि तपाईँले भन्नुहोला मन्त्रीले नै यस्तो विरोधाभासवाला कुरा गर्यो होइन, अब सिचुएसनै विरोधाभास छ, फाइल जलेको अवस्था छ होइन। अब कति हो, अब हामी कलेक्सन गर्दैछौँ, तपाईँलाई चाहिँ हामी राइट एन्सर चाहिँ बिस्तारै केही दिनमा दिनेछौँ। र दोस्रो कुरा के भनेको के हो भने यो सँगै रिलेटेड कुरा चाहिँ म अहिले कुन मान्छे कहाँ कुन स्ट्याटसमा छ त्यसको लागि पनि एउटा कार्यदल बनाएर डिजी साहबलाई चाहिँ काम एउटा दिएको अवस्था छ। मतलब को मान्छे कुन अवस्थामा कुन देशमा के छ अवस्थामा छ त्यो पनि हामीसँग ट्र्याकिङ हुनु पर्यो, त्यो अनुसारले काम दिएको त्यसमा चाहिँ हामीले डिसिजन केही गरेका छौँ है। अर्को भनेको एकदम मेरो कन्सर्नको विशेष भनेको अकुपेसनल हेल्थ र सेफ्टी हो होइन। हामीले अस्ति चाहिँ एउटा त्यो पनि निकालेका थियौँ, नोटिस पनि निकालेका थियौँ कि हामीले एउटा स्ट्यान्डर्ड्स बनाएका छौँ हिटको, र हिटको चाहिँ अब मान्नु होला भनेर एकदम क्लियर छ। तिनवटा कुरा बनाएछौँ हामीले, हिटको बनाएको छौँ, साउन्डको बनाएको छौँ, लाइटको बनाएको छौँ। हामी तिनटै स्ट्यान्डर्ड्सहरूलाई कुन रूपमा कार्यान्वयन गर्नुपर्छ इन्डस्ट्रीहरूले भन्ने कुरामा एकदम प्रतिबद्ध छौँ होइन। अहिले हामी सबैजनालाई अपर्च्युनिटी दिएका हौँ केही समयको लागि, 15 दिन चाहिँ हामीले सबैजनालाई अपर्च्युनिटी दिएका छौँ। तपाईँहरू यदि गर्न सक्नु भएको छैन भने, अकुपेसनल सेफ्टीका मेजर्सहरू अपनाउन सक्नु भएको छैन भने आफ्नो इन्डस्ट्रीमा र आफ्नो वर्करहरूलाई त्यो ट्रेनिङ दिन सक्नु भएको छैन र त्यो पिपिई किटहरू पनि दिन सक्नु भएको छैन, सिकाउन सक्नु भएको छैन भने प्लिज 15 दिनमा सिकाउनुहोस्, हामी मोनिटरिङको लागि आउँदैछौँ है। तपाईँले म्याडमले एकदम राम्रो कुरा उठाउनु भएको थियो, मोनिटरिङ चाहिँ छैन, त्यो विभागको बारेमा हामी सुन्दैनौँ, त्यो विभागको एउटा मेजर काम भनेको मोनिटरिङ र इभ्यालुएसन हो है। हामी छिटै नै मोनिटरिङ र इभ्यालुएसन चाहिँ त्यो डाइरेक्सनमा जाँदैछौँ। हाम्रो डाइरेक्सन नै देश हो कि स्वदेश नै हो कि यो मन्त्रालयको त मूल मन्त्रै के हो भने यो स्वदेशमै मर्यादित रूपमा, व्यवस्थित रूपमा, परिष्कृत रूपमा जनताले काम गर्न पाउनु पर्यो। त्यो बापत उसले चाहिँ जति उसको अधिकार हो त्यो अनुसारले पेमेन्ट पाउनु पर्यो। र इन्डस्ट्रीले पनि के गर्नु पर्यो भने एउटा राम्रो तरिकाले गुड इन्भाइरोमेन्टमा चाहिँ इन्डस्ट्री रन गर्नु पर्यो होइन, श्रम शोषण गर्न पाइएन। र उहाँहरूलाई पनि सरकारले चाहिँ प्रमोसन गर्नु पर्यो, या ट्याक्स सब्सिडीको हिसाबले होस् या जसरी गर्न सकिन्छ, किनभने देशमा चाहिँ इन्डस्ट्री ग्रोथ भएन भने देश ग्रोथ हुँदैन, त्यो कुरामा हाम्रोमा क्ल्यारिटी छ। अर्को भनेको उत्पादन र उद्यमशीलता प्रवर्धन गर्ने, त्यही अनुसारले हामीले चाहिँ काम स्टार्ट गरिसकेका छौँ। हामी जनकपुरबाट श्रम मेला चाहिँ र स्किल ट्रेनिङ चाहिँ सुरुवात गर्दैछौँ। तपाईँले छिटै यसको इन्फर्मेसन हामीहरूबाट पाउनुहुन्छ। सातै प्रदेशमा यही वर्ष गर्ने गरी, अब त्यो एकदम एम्बिसियस प्रोजेक्ट हो हाम्रो लागि। हामीले सक्दो कति मान्छेलाई गर्न सक्छौँ, हामी 5,000देखि 10,000 मान्छेलाई स्किल त्यो अन्तर्गत दिने प्लान गरेका छौँ। अब कति सकिन्छ, हामीसँग रिसोर्स चाहिँ छैन। मन्त्रालयलाई मैले सबैलाई सोधेको थिएँ, पैसा छैन, त पैसा छैन भने के गर्ने त सिएसआर मोडलमा जाउँ। जुन चाहिँ सिएसआर कम्पनी, प्राइभेट कम्पनीहरू छन् जसको सिएसआरमा फन्ड छ, त्योसँग कोलाबोरेट गरेर हामी पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ यो स्किल चाहिँ बढाउँ। त्यो पनि हाम्रो एकदम कडा नियम छ है। काठमाडौँ महानगरपालिकामा 160 घन्टावाला ट्रेनिङ थियो सबैको डिफ्रेन्ट लेभल अनुसारले, हाम्रो 390 हो है घन्टा। त्यस कारणले 390 हामीले बनाएको जुन मापदण्ड छ त्यही अनुरूप हामी कसरी गर्न सक्छौँ भन्ने कुरामा हामी छलफल गरेर हामी चाहिँ त्यो व्यवस्थापनमा अगाडि बढेका छौँ। र अर्को भनेको हामी एकदम फेरि सबै साथीहरूले भन्ला 5वटा देशसँग हामी सम्झौता गर्न खोजिरहेछौँ, जुनमा 16वटासँग हामी कुरा गरिरहेछौँ, कम्युनिकेसनमा छौँ। अब छिटै तपाईँहरूले अब नेगोसिएसन भएर फाइनल भइसकेपछि तपाईँहरूलाई नाम पनि जानकारी गराउँला र छिटै यो सबै काम मैले जति भनिरहेको छु यो गर्न सकियोस् भन्ने चाहना हो कि 100 डेजमा है। अर्को भनेको तपाईँलाई के छ भने अरू कुराहरू नीतिगत सुधारहरू जुन यो मन्त्रालयमा गर्नुपर्ने हो है, त्यो नीतिगत सुधारहरू गरेर जनतालाई चाहिँ दुःख हुनु भएन, उहाँहरूलाई सजिलो हुनु पर्यो, जसरी हाम्रो प्रवक्ताज्यूले एकदम क्लियरली भन्नुभयो, मैले हरेक डिपार्टमेन्टलाई एउटा भिडियो बनाउन लागि भनेको छु। जनतालाई थाहा हुनु पर्यो, ऊ सूचित हुनु पर्यो कि उसले गर्ने चाहिँ के हो। तपाईँले भन्नुभयो नि कम्प्लेन कहाँ गर्ने त्यो पनि थाहा छैन। कम्प्लेन गर्दा पनि मान्छेले, यति पत्रकार जस्तो मान्छे ऊ कम्प्लेन गर्दा पनि फाइल गायब हुन्छ कि, त्यो ट्र्याकिङ पनि त हुनु पर्यो कि। त हामी एउटा इन्टिग्रेटेड सफ्टवेयरको बारेमा परिकल्पना पनि गरिरहेछौँ, छ हामीसँग त्यो सफ्टवेयर, तर त्यसको पनि यदि अपग्रेडेड भर्जन केही हुन्छ भने त्यो अनुसारले पनि कुरा गरिरहेछौँ कि सबै सिस्टमलाई क्लब गर्ने, इन्टिग्रेट गर्ने, मेडिकल पनि त्यसैमा होइन, तपाईँको पासपोर्टको ट्र्याकिङ पनि त्यहीमा, भिसाको ट्र्याकिङ पनि त्यही हो, तपाईँको डिपार्चरको कुरा पनि त्यही, ट्रेनिङ पनि त्यही, सबै कुरा कहाँ क्लब गरेर यो जति सिन्डिकेटहरू छन् त्यसलाई अनलाइन डिजिटली ट्रान्सप्यारेन्ट कसरी बनाउन सकिन्छ है। त्यो कुरामा हामी अगाडि बढेका छौँ, सोधखोज गरिरहेछौँ। किनभने सफ्टवेयर बनाउन, त्यसलाई बनाउन टाइम चाहिँ लाग्छ होइन, त्यो भए पनि हामी सजग छौँ। त्यस कारणले यति के हो भने तपाईँ सबैजनालाई मैले के रिक्वेस्ट गर्न चाहेँ, तपाईँहरूले दिएका अमूल्य होइन, सबभन्दा पहिले अमूल्य चाहिँ सुझावहरू चाहिँ हामीले ग्रहण गरिरहेछौँ। त्यसको लागि हामीहरू तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र यति विश्वास दिलाउन चाहन्छौँ कि यो सरकार चाहिँ एउटा म्यान्डेट लिएर जनताको आवाज बनेर आएको छ र त्यो कुरामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय चाहिँ पछि हट्दैन। धन्यवाद।
एउटा।